अनि रमेश लेखकले प्रतिशोध साध्नुपर्ने कारण के होला र? अझ यहाँ त स्याल हुइया के के बनाइयो भन्दाखेरि मान्छेको एउटा त्यो इमोसनमा इमोसनल ब्ल्याकमेल गर्नको लागि मार्न सक्छ है हाम्रो रवि दाईलाई भित्रै ओलीसँग नै चाउरे पिरती लगाएर यसै गरी रोस्टममा उभिएर खड्गप्रसाद ओलीले भनिदिएका हुन्। निर्दोष छन्, किन कारवाही गर्नु पर्यो? खाएको भए पो कारवाही गर्नु, निष्कलङ्कित छन्, स्वच्छै छविका मान्छे हुन् भनेर रविको पक्षमा त बोलिदिएका हुन् नि त। अब अस्तिसम्म रविको पक्षमा त्यो पनि संसदको रोस्टममा उभिएर बोलिरहेका खड्गप्रसाद ओलीले अहिले प्रतिशोध साधेर गिरफ्तारी गरे होलान् र? 50 करोडभन्दा बढी रकम उहाँले यो 10 वर्षको समयावधिमा ट्रान्जेक्सन गर्नुभएको छ क्यासमा, नगदमा। अनि करिब करिब 10 करोडको घर जग्गाहरू मालपोतबाट त्यो मगाइसकेको छ अदालतको आदेशबाट। उहाँ र उहाँका नातेदारहरूको नाममा देखिन्छ र रकम यति भनेको छैन, ठुलो धनराशि अमेरिकामा समेत ट्रान्सफर गरिएको छ उहाँले नै। अब कुन स्रोत होला, कहाँबाट त्यो पैसा बर्सियो होला? अहिले यी भनेका कुराहरू भोलि तथ्यबाट पुष्टि भए अदालतमा भनेदेखि कहाँबाट आयो होला त्यो धनराशि? रवि लामिछानेको सन्दर्भमा मैले अगाडि नै भने, सत्य र न्यायको खोजी अभियान अन्तर्गत आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको संयोजकत्वमा जघन्य अपराध घोषणा गर्दै हामीले प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ यिनीहरूको विरुद्ध। यिनीहरू भनेको को भन्दा रामचन्द्र पौडेल राष्ट्रपतिदेखि खड्गप्रसाद ओलीदेखि प्रचण्डदेखि शेरबहादुर देउबा र निजको श्रीमती आरजु देउबा, यी सबैको विरुद्धमा हामीले उजुरी गरेका छौँ। सूर्य थापाको संयोजकत्वमा बनेको संसदीय छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वयं सदस्यको रूपमा संलग्न छन्। कुनै तर वा किन्तु परन्तु केही नलेखिकन, कमा फुल स्टप केही नलेखिकन, नोट अफ डिसेन्टका कुनै भाषा नलेखिकन उहाँले त्यसमा सर्वसम्मतिबाट सहमति जनाउनु भएको छ। र त्यसमा यिनीहरूले भनेको के हो भन्दाखेरि सहकारीमा, अब मैले ठ्याक्कै यो विषयवस्तुमा आएँ, सहकारीमा उहाँको प्रत्यक्ष संलग्नता रहेनछ नि त, त्यो त प्रतिवेदनले भन्यो नि त। हो, यो कुरा के हो भन्दाखेरि ठगी प्रत्यक्ष रूपमा नै हुन्छ भन्ने छैन, अप्रत्यक्ष रूपमा, त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी ठगी गरेको देखिएन भनेको छैन। ठगी अप्रत्यक्ष रूपमै हुने हो, कसैलाई गफलतमै पारेर गरिने हो, झुक्क्यानमा पारेर गरिने हो, कसैलाई होलाई होइन भनेर गरिने हो, छलाई छैन भनेर गरिने हो, आफ्नो रूप अर्को धारण गर्ने हो, आफ्नो फेस अर्को बनाउने हो। अनुसन्धान हुने कुराको हदसम्मलाई पार्टीको तर्फबाट यस्तो हुलुज्जत गरेर संवैधानिक निकाय, यो राज्यका निकायहरूलाई आतङ्कित गराउने, त्यस पछाडि सर्वसाधारण जनतालाई बाटो छेकेर अवरुद्ध गरेर यो दुःख दिने काम राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक शक्ति हुँ भन्ने पार्टीले यो गर्न सुहाउँदैन। यो त्यो सन्दर्भबाट म भनिदिन्छु, यहाँ अनुसन्धान गर्न पाउँछ। राज्यले हो नि त, राज्यको सम्बन्धित निकायले हो नि त दोषी र निर्दोषिता को प्रमाणपत्र दिने त हो। उहाँ यदि निर्दोष हुनुहुँदो रहेछ भने हुलुज्जत किन गरिरहनु पर्यो? अदालत छ नि त। अहिले उहाँको ट्रायल भनेको यो त अनुसन्धानको ट्रायल हो, उहाँलाई इन्भेस्टिगेसन मात्रै भइरहेको छ। त्यसैले राज्यले, त्यो राज्य चाहे खराब होस् चाहे त्यो असल होस्, जुनसुकै अवस्थामा पनि कोहीमाथि आरोप लागेको आशंका भएमा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरेर अनुसन्धान गर्न सक्छ। बाहिरै बसेर अनुसन्धान गर्दा हुन्थ्यो नि त, यो पनि छ उहाँहरूको कुरा। बाहिर बसेर गर्दाखेरि उहाँले प्रहरीलाई, त्यसमा पनि प्रहरीको प्रमुख, प्रहरी सङ्गठनको प्रमुखलाई ल्याएर आफ्नो देब्रे पछाडि राखेर, छेउमा राखेर मेरा विरुद्ध लागेका कसुरहरू केही पनि छैनन् भनिदेऊ है भन्दाखेरि हो उहाँ निष्कलङ्कित हो, उहाँ सफा मान्छे हो, सफा दिलचित्तको मान्छे हो, उहाँको विरुद्ध काहीँ उजुरी छैनन् भनेर त्यो प्रभाव पारेको होइन। यो दुनियाँमा काहीँ पनि हुँदैन। प्रहरी सङ्गठनको त्यो एक्जिक्युटिभ बडीको बडी अन्तर्गत रहेको प्रहरी सङ्गठनको जसले अपराधको अनुसन्धान गर्छ त्यसको प्रमुखले आएर संसदीय सुनवाई समितिमा आएर त्यो बोल्ने भनेको यो संसारको, यो दुनियाँको कुनै देशमा हुँदैन। यो लज्जास्पद विषय थियो। कसैलाई कारवाही गर्ने र कसैलाई नगर्ने भएको छ, हुँदै हुँदैन भन्दैन। तर रवि लामिछानेको सन्दर्भमा मैले अगाडि नै भने, सत्य र न्यायको खोजी अभियान अन्तर्गत आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको संयोजकत्वमा जघन्य अपराध घोषणा गर्दै हामीले प्रहरी कार्यालयमा जाहेरी लिएर गयौँ यिनीहरूको विरुद्ध। यिनीहरू भनेको को भन्दा रामचन्द्र पौडेल राष्ट्रपतिदेखि खड्गप्रसाद ओलीदेखि प्रचण्डदेखि शेरबहादुर देउबा र निजको श्रीमती आरजु देउबा, यी सबैको विरुद्धमा हामीले उजुरी गरेका छौँ, यी सबैको विरुद्धमा मुद्दा गरेका छौँ, यी सबैको विरुद्धमा भ्रष्टाचारमा आरोप लगाएका छौँ। यो सन्दर्भमा मैले किन कोट्याएको भन्दा राजनीतिक प्रतिशोध नै साध्दाखेरि त उहाँ उपाध्यक्ष, त्यो संस्थाको उपाध्यक्ष, सत्य र न्यायको खोजी अभियानको उपाध्यक्ष आदरणीय दाई यहीँ हुनुहुन्छ। अब हामीलाई पनि त गिरफ्तारी गर्नुपर्ने नि, गिरफ्तारी हामीलाई नगर्ने, हिजो अस्तिसम्म केपी ओलीसँग नै चाउरे पिरती लगाएर यसै गरी रोस्टममा उभिएर खड्गप्रसाद ओलीले भनिदिएका हुन्, निर्दोष छन्, किन कारवाही गर्नु पर्यो, खाएको भए पो कारवाही गर्नु, निष्कलङ्कित छन्, स्वच्छ छविका मान्छे हुन् भनेर रविको पक्षमा त बोलिदिएका हुन् नि त। अब अस्तिसम्म रविको पक्षमा त्यो पनि संसदको रोस्टममा उभिएर बोलिरहेका खड्गप्रसाद ओलीले अहिले प्रतिशोध साधेर गिरफ्तारी गरे होला र अनि रमेश लेखकले प्रतिशोध साध्नुपर्ने कारण के होला र? अझ यहाँ त स्याल हुइया के के बनाइयो भन्दाखेरि मान्छेको एउटा त्यो इमोसनमा इमोसनल ब्ल्याकमेल गर्नको लागि मार्न सक्छ है हाम्रो रवि दाईलाई, भित्रै पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, यो प्रकारको असान्दर्भिक, असभ्य, त्यो जङ्गली स्वरूपबाट प्रकट हुने भाषा शब्दावली प्रयोग गरेर त्यो हदसम्म जानु भनेको हामीले अगाडि नै भन्यौँ, काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा त हामी लडी नै रहेका थियौँ उनीहरूको कुकर्म र भ्रष्टाचारको विरुद्धमा। फेरि अर्को एउटा त्यस्तै शक्ति आयो, यसको विरुद्धमा पनि हामी लड्ने नै छौँ, लड्नुपर्ने स्थिति आयो। तर त्यो काङ्ग्रेस एमाले र माओवादीलाई यो हदसम्म आउनको लागि लामो समय लागेको थियो, यिनीहरू 1.5 वर्षमै त्यो अवस्थामा आइसक्यो। अब कानुनको आँखाबाट हेर्दाखेरि त्यो सूर्य थापाको संयोजकत्वमा बनेको संसदीय छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वयं सदस्यको रूपमा संलग्न छन्। कुनै तर वा किन्तु परन्तु केही नलेखिकन, कमा फुल स्टप केही नलेखिकन, नोट अफ डिसेन्टका कुनै भाषा नलेखिकन उहाँले त्यसमा सर्वसम्मतिबाट सहमति जनाउनु भएको छ। र त्यसमा यिनीहरूले भनेको के हो भन्दाखेरि सहकारीमा, अब मैले ठ्याक्कै यो विषयवस्तुमा आएँ, सहकारीमा उहाँको प्रत्यक्ष संलग्नता रहेनछ नि त, त्यो त प्रतिवेदनले भन्यो नि त। हो, यो कुरा के हो भन्दाखेरि ठगी प्रत्यक्ष रूपमा नै हुन्छ भन्ने छैन, अप्रत्यक्ष रूपमा, त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहकारी ठगी गरेको देखिएन भनेको छैन। ठगी अप्रत्यक्ष रूपमै हुने हो, कसैलाई गफलतमै पारेर गरिने हो, झुक्क्यानमा पारेर गरिने हो, कसैलाई होलाई होइन भनेर गरिने हो, छलाई छैन भनेर गरिने हो, आफ्नो रूप अर्को धारण गर्ने हो, आफ्नो फेस अर्को बनाउने हो, आफ्नो चरित्र अर्को बनाउने हो, यस्तै यस्तै गरेर ठग्ने हो। त्यसैले अप्रत्यक्ष संलग्नता छ कि भनेर अहिले अनुसन्धान भइरहेको। त्यसैले अनुसन्धान हुने कुराको हदसम्मलाई पार्टीको तर्फबाट यस्तो हुलुज्जत गरेर संवैधानिक निकाय, यो राज्यका निकायहरूलाई आतङ्कित गराउने, त्यस पछाडि सर्वसाधारण जनतालाई बाटो छेकेर अवरुद्ध गरेर यो दुःख दिने काम राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक शक्ति हुँ भन्ने पार्टीले यो गर्न सुहाउँदैन। यो त्यो सन्दर्भबाट म भनिदिन्छु, यहाँ अनुसन्धान गर्न पाउँछ। अब अर्को कुरा म तपाईँहरूलाई भनिदिउँ, उहाँले अस्ति भर्खर भन्नुभएको छ, राज्यले हो नि त, राज्यको सम्बन्धित निकायले हो नि त दोषी र निर्दोषिता को प्रमाणपत्र दिने त हो। उहाँ यदि निर्दोष हुनुहुँदो रहेछ भने हुलुज्जत किन गरिरहनु पर्यो? अदालत छ नि त। अहिले उहाँको ट्रायल भनेको यो त अनुसन्धानको ट्रायल हो, उहाँलाई इन्भेस्टिगेसन मात्रै भइरहेको छ। त्यसैले राज्यले, त्यो राज्य चाहे खराब होस् चाहे त्यो असल होस्, जुनसुकै अवस्थामा पनि कोहीमाथि आरोप लागेको आशंका भएमा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरेर अनुसन्धान गर्न सक्छ। बाहिरै बसेर अनुसन्धान गर्दा हुन्थ्यो नि त, यो पनि छ उहाँहरूको कुरा। बाहिर बसेर गर्दाखेरि उहाँले प्रहरीलाई, त्यसमा पनि प्रहरीको प्रमुख, प्रहरी सङ्गठनको प्रमुखलाई ल्याएर आफ्नो देब्रे पछाडि राखेर, छेउमा राखेर मेरा विरुद्ध लागेका कसुरहरू केही पनि छैनन् भनिदेऊ है, भन्दाखेरि हो उहाँ निष्कलङ्कित हो, उहाँ सफा मान्छे हो, सफा दिलचित्तको मान्छे हो, उहाँको विरुद्ध काहीँ उजुरी छैनन् भनेर त्यो प्रभाव पारेको होइन। दुनियाँमा यो दुनियाँमा काहीँ पनि हुँदैन। प्रहरी सङ्गठनको त्यो एक्जिक्युटिभ बडीको बडी अन्तर्गत रहेको प्रहरी सङ्गठनको जसले अपराधको अनुसन्धान गर्छ त्यसको प्रमुखले आएर संसदीय सुनवाई समितिमा आएर त्यो बोल्ने भनेको यो संसारको यो दुनियाँको कुनै देशमा हुँदैन, यो लज्जास्पद विषय थियो। हो, अब उहाँलाई बाहिर छोडिदियो भने त प्रभाव पार्नु हुँदो रहेछ नि त, त्यो त अलिअलि होइन नि त प्रभाव पार्ने पनि। अनि उहाँ फेरि भनिरहनु भएको छ अब 84मा त हामी झ्याप्पै बहुमत हो, बहुमत भइसकेपछि नेपालका जनताहरू थाहा छँदैछ, बहुमत भइसकेपछि त हाम्रो सरकार हो, अनि तिमीलाई कहाँ कहाँ राख्नुपर्छ हामी राखिदिउँला नि, त्योभन्दा त प्रभावमा पर्छन् नि त अहिले भइरहेका कर्मचारीहरू। प्रहरी सङ्गठनका मान्छेहरू सरुवा बढुवाको लोभले गर्दाखेरि प्रमाण लुकाउनेतिर लाग्छन् नि त। अनि उहाँले कहाँ कहाँ कुन कागजातहरू कहाँ छ भन्ने कुरा उहाँलाई जानकारी छ, त्यो कागजात त नष्ट गर्नुहुन्छ नि त। अब म समाप्त गर्छु, लामो समय लिन्न। अहिले नयाँ भर्खर मात्र अनुसन्धान हुँदाखेरि हिजोदेखि खुलेको विषयवस्तु के हो भन्दाखेरि उहाँले अब त्यो पुष्टि नभइसकेको, फेरि मैले अगाडि भनेका कुराहरू पुष्टि हुन्, म देखाइदिन्छु, पुष्टि नभइसकेको तर सञ्चार माध्यममा आएको र प्रहरी सङ्गठनबाट पनि अनुसन्धानबाट पनि खुल्न आएका कुराहरू के हुन् भन्दाखेरि 50 करोडभन्दा बढी रकम उहाँले यो 10 वर्षको समयावधिमा ट्रान्जेक्सन गर्नुभएको छ क्यासमा, नगदमा। अनि करिब करिब 10 करोडको घर जग्गाहरू मालपोतबाट त्यो मगाइसकेको छ अदालतको आदेशबाट, उहाँ र उहाँका नातेदारहरूको नाममा देखिन्छ र रकम यति भनेको छैन, ठुलो धनराशि अमेरिकामा समेत ट्रान्सफर गरिएको छ उहाँले नै। अब कुन स्रोत होला, कहाँबाट त्यो पैसा बर्सियो होला? अहिले यी भनेका कुराहरू भोलि तथ्यबाट पुष्टि भयो अदालतमा भनेदेखि कहाँबाट आयो होला त्यो धनराशि, यदि उहाँ निष्कलङ्कित सदाचारी हो भनेदेखि। त्यसैले उहाँलाई छोडेर होइन, रवि लामिछानेलाई मैले सत्तो शराब गरेर धारे हात लगाएर जेल परिहालोस् भनेको छैन। उहाँ वैकल्पिक शक्तिको रूपमा अझै पनि सचिएर, अझै पनि करेक्सन भएर आएर यी अगाडि 35 वर्षदेखि ब्रह्मलुट गरिरहेका राजनीतिक दलहरूको विरुद्धमा लड्दा हुन्छ, हाम्रो शुभकामना छ, उहाँ सफाइ पाउनुहोस् अदालतबाट। तर अदालतसम्म पुगेर अदालतमा ट्रायल भएर त्यहाँबाट प्रमाणको आधारमा, इभिडेन्सको आधारमा उहाँ दोषी वा निर्दोषी हो भन्ने कुराको प्रक्रियामा जाने कुरालाई राजनीतिक प्रतिशोध र राजनीतिक पूर्वाग्रहको आधारमा गरिरहेको छ भनेको होइन। अब यहाँ मैले समाप्त गरेँ। रवि लामिछानेलाई गिरफ्तारी गर्नु गलत छैन, राजनीतिक प्रतिशोध पनि होइन, त्यो अनुसन्धानमा लानुपर्ने विषयवस्तुहरू अहिले मैले अगाडि भने त्यत्रा तथ्यहरू खुलेर आए। तर गलत कहाँ भइरहेको छ भने धनराज गुरुङलाई किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। ऋषिकेश पोखरेललाई गिरफ्तार किन नगरेको, गलत त्यहाँ भइरहेको छ। हिजो मात्र मानव तस्करीमा समान प्रकृतिको कुकर्म गरेको, कसुर गरेका अन्य व्यक्ति पक्रिँदाखेरि ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्री किन गिरफ्तार नगरेको, गलत त्यहाँ भइरहेको छ। त्यस्तै गरी भुटानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने कुरामा अहिले जो परराष्ट्र मन्त्री बनेकी छन्, त्यस्तै गरी मन्जु खाँड अर्की सांसद छन्, प्रमुख पात्रहरू नै यो घटनाबाट हामीले त्यो मुद्दा हेरेका छौँ, यिनीहरू हुन् अपराधी, तिनीहरूलाई गिरफ्तार खड्गप्रसाद ओलीले किन नगरेको, गलत त्यहाँ भएको छ। र अन्तिममा अब त म मर्न पनि आँटेँ, आयु पनि धेरै छैन, अब यसो भन्दा त धेरै अलि असभ्य पनि भइएला, तर उमेरको हिसाबले उत्तरार्धमा पुगिसकेका रोग व्याधिले च्यापेका मान्छे खड्गप्रसाद ओली, म अहिले उहाँ बिरामी हुनुहुन्छ अरे, म शुभेच्छा व्यक्त गर्दछु उहाँको शीघ्र स्वास्थ्य लाभको लागि। तर हामी यो सानो केटाकेटी हुँदाखेरि बाटोमा, जङ्गलको बाटो हिँड्दाखेरि अलिकति वृद्ध उमेर भएका मान्छेहरू चाहिँ बाटोमा भेट्यो भने हामीलाई डर लाग्थ्यो, ओहो यो मान्छेलाई, यस्तो वृद्ध मान्छेलाई भेट्यो भने त्यसले संरक्षण गर्छ। त्यो एउटा मानव साइकोलोजी, मानव मनोविज्ञान हुँदो रहेछ। अनि हामी अहिले पनि के सोच्छौँ भन्दाखेरि भयो होला एउटा उमेरमा कर्म कुकर्म नेपाल हो, नेपालको राजनीतिमा चाहिँ अलिकति छलकपट के के गरे होला, यो उमेरमासम्म मैले अगाडि भने मन्जु खानको गिरफ्तारी नगर्नु गलत भएको छ, आर्जु देउवाको गिरफ्तारी नगर्नु गलत भएको छ, त्यो मानव तस्करमा संलग्न भएका ती कानुन मन्त्री, कोशी प्रदेशका कानुन मन्त्रीको गिरफ्तारी नगर्नु गलत भएको छ। र अन्तिममा खड्गप्रसाद ओलीले अब यो उमेर भएको छ, गिरिबन्धु मात्र होइन खरबौँको घोटाला छ उहाँबाट भएको हो, उहाँले चाहिँ सेल्फ गिरफ्तारी नदिनु पनि गलत भएको छ। राजनीति करेक्सन गर्ने र उहाँले भनेको समृद्धितर्फ, सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ नि, हो मैले देखाइदिएँ सुखी नेपाल र समृद्ध नेपाल कसरी हुँदो रहेछ। एउटा न्यायाधीशले 5 करोडको गाडी चढ्छ, मन्त्रीले 5 करोडको गाडी चढ्छ, अनि त्यो धनराशि उहाँ विदेशमा पुगेको छ। त्यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने काशी जानु कुत्तीको बाटो भन्छन्, कुत्तीतिर जाने अनि काशी जान्छु भनेर मुखले भनेर हुन्छ? समाजवाद भन्ने, समृद्ध नेपाल बनाउने भन्ने, अनि त्यस पछाडि देशको धनराशि त सबै विदेशमा पठाउने। म समाप्त गरेँ। यो मैले धेरै ठाउँमा भनेको छु। साउन र भदौको समयमा अत्यन्त गर्मी हुन्छ। राजस्थानमा, भारतको राजस्थानमा कस्तो गर्मी हो तपाईँहरू कल्पना गर्नुहोस् त। त्यहाँ नासपाती 13 रुपियाँ पर्दो रहेछ एक दानाको। तपाईँको फर्पिङको नासपाती नखाने को होला र? यो काठमाडौँ भ्यालीको वरिपरिको क्लाइमेट एउटै रहेछ। एक खरबको नासपाती त एउटा सिजनमा फल्दो रहेछ। त्यो बजारीकरणको लागि कहिले कोही बोल्यो? गगन थापा बोले समाजवाद तिनको, खड्ग प्रसाद ओली बोले। अनि गाडी किन्ने 5 करोडको एउटा न्यायाधीशलाई, आफूलाई 5 करोडको गाडी किन्ने अनि समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने, यो कहिल्यै हुन सक्दैन। यी राजनीतिक दलबाट विकल्प खोजेको हो। विकल्पको रूपमा आएका भनिएका पनि तिनै चरित्र, पुराना दलकै जस्तो चरित्र, पुराना दलकै जस्तो जीवनशैली, पुराना दलकै जस्तो दृष्टिकोण, सबै कर्म होइन कुकर्ममा लिप्त भएका त्यो देखिएको कारणले गर्दा नेपाली नागरिकहरूले यो देशलाई बचाउनको लागि यो आर्थिक रूपमा मात्र होइन, सम्पूर्ण रूपमा स्वाधीनताको हिसाब किताबले पनि समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले मेरो भनाइहरूलाई छुट्याउँछु। र अन्तिममा यो राजनीतिक प्रतिशोध, राजनीतिक पूर्वाग्रह भन्ने जस्ता शब्दावली प्रयोग गर्दै फेरि पनि अपराध र अपराधीलाई उन्मुक्ति दिने र दण्डहीनताको स्थिति सिर्जना गर्ने खेलो फड्कोतिर, त्यो उद्यमतिर राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्। अहिले पनि तिनका भक्तजनहरू छन्, धेरै छन्, ती भक्तजनहरूलाई एउटा कुशल संस्कार सिकाओस्। उहाँ लिगल ट्रायलमा जानुभएको छ, केही आकाश खसेको छैन, यो हुलुज्ज सडक जाम गर्ने काम छैन, यो प्रतिशोध केही होइन। उहाँका अगाडि मैले भनेका तथ्यहरूबाट उहाँ काहीँ न काहीँ दोषी देखिनुहुन्छ। निर्दोषिता रहेछ भनेदेखि, निर्दोष हुनुहुँदो रहेछ भने अदालतबाट भोलि सफाइ पाएर आउनुहुन्छ। त्यो अदालतले त्यस्तो धर्म गुमाइसकेको छैन र उहाँ फेरि गृहमन्त्री भएर भोलि आउँदाखेरि कसैलाई गिरफ्तार त गर्नु होला नि, यस्तै गरिदियो भने कल्पना गरे हुन्छ, के गर्ने? त्यस कारणले यो गलत नजिर स्थापित गराउनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी नलागोस्, नजाओस् र वैकल्पिक शक्तिको रूपमा नै स्थापित भएर जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्दै मलाई यो बोल्न दिनुभएकोमा आयोजक साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।